अब रवि लामिछाने निक्लिन्छन् भन्ने आशा हामीलाई हो, निक्लिन्छन् निक्लिन्छन् भन्दाखेरि अझ आशा मार्ने कुरो छैन। हेर्नुहोस्, सास छौन्जेल आश हुन्छ तपाईँको। के भने अब अदालतले निकाल्न निकाल्न खोजे जस्तो चाहिँ देखिन्छ, किनभने तपाईँको अब यताबाट मुद्दा रिट परेको परै छ रविको पक्षबाट पनि, अनि तपाईँको अब अदालतले पनि झट्ट निकाल्न नखोजेको तर निकाल्ने नै मा छ भन्ने चाहिँ मलाई विश्वास छ। किनभने तपाईँको अब फेरि रविलाई संयुक्त इजलासले हेर्ने अरे के, संयुक्त इजलास भनेको चाहिँ अब कस्तो भने मेरो बुझाइमा चाहिँ संयुक्त परिवार, एकल परिवार भनेर हामीले पढ्थ्यौँ नि। संयुक्त भने ठुलो, अब संयुक्त इजलास भने सबै के त्यो सबै कति कतिवटा इजलासको न्यायाधीशहरू भनौँ न, त्यो सबै ठाउँको न्यायाधीश एकै ठाउँमा के, अब एउटा न्यायाधीशले हेर्थे अथवा दुईटाले हेर्थे भने अब चार पाँचवटै न्यायाधीश मिलेर बसेर सबैले हेरेर उनलाई निकाल्ने चाहिँ बाटो रचेको जस्तो लाग्यो मलाई।
यस प्रकृतिको घटनामा अन्य व्यक्तिलाई एकल अथवा दुईजनासम्मको इजलास हुन्थ्यो होला, तर अहिले संयुक्त भनेपछि त्यति ठुलो भयो रवि लामिछानेको घटनाक्रम, अन्तर्राष्ट्रिय स्तरको भयो यो मुद्दा।
अब रवि यसै ठुलो,
अब
अब अन्तर्राष्ट्रिय जस्तो सुकै भए पनि तपाईँको रवि पनि ठुलो, अब न्यायाधीशहरू पनि सबै मिल्न लाग्यो भनौँ न, बुझौँ न त्यसरी। अब तपाईँको
अहिले रवि लामिछानेले यति धेरै पेल्नु भनेको भोलि गएर रवि लामिछानेलाई झन् ठुलो बाघ बनाएर निकाल्नु त होइन, यो सङ्केत के हो यो?
अब बाघ बन्ने सिंह बन्ने अब उहाँको हातको कुरो हो, उहाँको बोलीको कुरो हो, उहाँको कार्यअनुसार हो।
बाघै बन्छु भन्दै हुनुहुन्थ्यो उहाँ,
अब तपाईँको अहिलेसम्म यसो सरर हेर्दा, मैले ध्यान दृष्टिले हेर्दा भनौँ अथवा बुझ्न खोज्दाखेरि रविको गल्ती चाहिँ मैले 100% चाहिँ देखेको छैन है। किन देखिनँ, किनभने तपाईँको धरौटीमा छोडे हो अहिलेसम्म तपाईँको।
अहिलेसम्म देख्नु भएन गल्ती।
किनभने अनुसन्धान गर्यो अनुसन्धान गर्यो अनुसन्धान गर्दै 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 गरेर धरौटीमा छोड्यो कि धरौटीमा छोड्नुभन्दा अगाडि अदालतले फैसला गरिदिनु पर्थ्यो। रवि लामिछानेले चाहिँ यति पैसा यहाँबाट यसरी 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 यति हिनामिना गरे, यो पैसा चाहिँ रविले तिर्नै पर्छ भनिदिएको भए यति बेलासम्म रविका समर्थक, रविका समर्थक, रविका कार्यकर्ता अथवा हामी मिलेर पैसा पे गरिदिइसक्थ्यौँ र पीडितलाई पैसा दिने बाटो बनिसक्थ्यो। अब यो धरौटीमा छोड्नु भनेको चाहिँ राज्यमाथि जहिले पनि पर्छ, अदालत जहिले पनि माथि पर्छ। किनभने तपाईँको यो धरौटीमा नछोड्ने अथवा यत्तिकै छोडिदिने हो भने चाहिँ के हुन्छ भने धेरैलाई धरौटी लिन्छ अदालतले, न्यायालयले। किन त्यसरी गरेको भने तपाईँको मान्छेलाई लर थुन्यो, 84 दिनसम्म थुनिसकेपछि केही न केही उसका कमी कमजोरी देखाएन, उनलाई धरौटी लिगेन भने त ए यत्तिकै न्यायालयले लर थुनिदिँदो रहेछ भन्ने हुन्छ नि त।
त्यस्तो हुन्छ?
किन हुँदैन त? त्यो धरौटीमा छोड्ने भनेकै त्यही हो। धेरै जसो केस कोहीको गल्ती नहुँदा पनि धरौटीले हानिदिन्छ, ठोकिदिन्छ।
अहिले
तपाईँको धरौटी ठोक्यो भने न्यायालय नै माथि भयो, न्यायालयले बाँध्यो त्यो व्यक्तिलाई। धरौटी नलिकन फुक्का गरिदियो भने उसको केही पनि कमी कमजोरी छैन न, स्वत यत्तिकै रिहाई भयो भन्ने हुन्थ्यो। अब धरौटीमा बाँधिसकेपछि पटक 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 अब कहिले तपाईँको यो पैसा हिनामिनाको हेर्ने भयो, अब फेरि अर्को सम्पत्ति शुद्धिकरण लगाइदियो हेर्नु। सम्पत्ति शुद्धिकरणको अब फेरि उनीहरूले चाह्यो भने, न्यायालयले चाह्यो भने तपाईँको फेरि कति वर्ष लम्बाइदिन सक्छ, मुद्दाको माथि मुद्दा, मुद्दाको माथि मुद्दा, फेरि साङ्गठिक अपराध लगाइदियो हेर्नुहोस्, मुद्दामाथि मुद्दा परिरहने भयो। यो चाहिँ भनेको जाल चारैतिरबाट जाल हाने रविलाई भित्रै न्याक्नलाई भनौँ अथवा ऊ बाहिर निकाले पनि फेरि भित्र लैहाल्ने आइडिया,
बाहिर निस्के पनि भित्र पसाइहाल्न सक्ने
भित्र पसाइहाल्ने आइडिया चाहिँ बनाएर राखे के।
बनाएको छ।
अब यसको लागि चाहिँ के गर्न सकिन्छ भने,
के गर्न सकिन्छ भन्नुहोस्?
अब हेरौँ संयुक्त इजलासको अन्तिम पटक फैसला अझ हेरौँ।
कति दिनमा निस्किन्छ त्यो फैसला?
अब कति दिनमा त अब तपाईँको सुन्नाइ भएको दिनमा त निक्लिहाल्छ नि।
भनेको कति दिनमा अब त संयुक्त इजलास बसेर चाहिँ त्यसले निर्णय गर्ला त?
अब छिटै भनौँ न, छिटै छिटै। हामीलाई त आजको आजै अहिले बेलुका राति 12 बजे बसोस् भन्ने लाग्छ नि।
तपाईँले त 2 दिन अगाडि इन्टरभ्यूमा 24 घन्टाभित्रमा करिब करिब छुट्न सक्नुहुन्छ भन्ने खालको सङ्केत गर्नुभएको थियो,
त्यही भएर त्यो कैफियत प्रतिवेदन भने अब अहिले फेरि संयुक्त बनाइदियो।
फेरि संयुक्त बनायो, 12-15 दिन फेरि थपिने होला।
अब
अब
मलाई त एकछिन पनि नबसो, आज राति 12 बजे झिकेर लिएर आउँ अथवा 12 बजे नै फेरि फैसला गरोस् अथवा त्यो सुनवाई गरोस्, न्यायाधीशहरू को को बस्न पर्ने हो सबै बस्नु जस्तो लाग्छ नि। तर अब के गर्ने, रातिमा सुतिहाल्छन्।
यो देश यहाँसम्म आइपुगेको एउटा रवि लामिछानेको मात्रै कारणले हो के? रवि लामिछाने भित्र राख्दा मात्रै सहकारी पीडितले अब पैसा पाउनेवाला छ नि त? देश विकासमा कायापलट हुन्छ, युरोप बन्छ नेपाल। अब के भन्नुहुन्छ तपाईँ?
रविलाई भित्र राखेर युरोप बन्ने पनि होइन, देश बन्ने पनि होइन, बिग्रिने पनि होइन। रवि बाहिर बसे पनि देश बिग्रिने होइन। तपाईँको अब मैले त के भन्न चाहन्छु भने रविलाई मैले पटक पटक भनेको छु, उनी भाग्ने ठाउँ छैन।
भन्नुहोस् त। छैन,
उनी भाग्छन् भने कहाँ कहाँ बन्द गरिदिने हो नाका, सबै ठाउँ बन्द गरौँ न, उनलाई बाहिर बसेर मुद्दा खेल्न दिउँ न।
नाका पुरै सिल गरिदिने।
उनी भाग्छन् भने उनलाई राखिदिउँ न सुरक्षाकर्मी नै तालपरे घरमा, गृहमन्त्री हो पूर्व दिन्छै दिँदैन अहिले यो सुरक्षाकर्मी चाहिँ हो।
मिल्छ मिल्छ मिल्छ।
अनि उनी त भाग्ने छाटकाटै छैन त। राख्थ्यो पुलिस 2जना राख्ने ठाउँमा 50जना राख्थ्यो, बाहिर बसेर खेल्नु। उनले बाहिर यताउति तालमेल मिलाउन पनि सक्छन्, उनले पनि पैसा कमाउनु पाउँछन्। भित्र राखेर त थुनेर मात्र के हुन्छ र भने यो थुन्ने भने रिस राखेको हेर्नुहोस्, रिस राखेको।
रवि भित्र बस्नु भनेको सहकारी पीडितले पैसा पाउनु होइन।
मान्छे मारेको भए चाहिँ हेर्नुहोस्, म कस्तो भने मान्छे मारेको भए, यदि रविले मान्छे मारेको भए होइन, रविलाई नि मारिदिउँ, हानिदिउँ, सिधाइदिउँ भन्थेँ भने यो चाहिँ कस्तो भने तपाईँको यो सहकारीको कुरा आयो, साङ्गठिक अपराधको कुरा आयो, सम्पत्ति शुद्धिकरणको आयो। अब सम्पत्ति शुद्धिकरण हेर्नुहोस्, जसलाई पनि लाउनु मिल्छ, जसलाई पनि लाउनु मिल्छ। शेरबहादुर प्रचण्ड केपीदेखि लिएर सबै जो जो छन् नि,
तर यहाँ त रविलाई मात्रै, रवि लामिछानेलाई मात्रै लाइयो नि त।
अब लाइएर त त्यही त रिस राख भने प्रतिशोध भनेर भन्थे नि राजसभाका कार्यकर्ताहरूले भन्थे नि, प्रतिशोध गरियो रवि लामिछानेलाई थुन्यो भन्थ्यो। कोही बेला त सबैले रविको गल्ती छैन भनेर गृहमन्त्री बनाए त। गृहमन्त्री बनाउनुभन्दा अगाडि नै तपाईँको ऊ बनाइदिए भए हुन्थ्यो नि त।
त्यतिखेर त राजनीति साँठगाँठ मिलेको थियो र पो गृहमन्त्री बनाइयो त।
हो, त्यही नमिल्नु नै रविलाई फसायो भने यही हो कि तपाईँको कुरो बुझ्नु सिधा कुरो। फस्नु भन्नु अथवा तपाईँको उनी त्यो जालमा पर्नु भन्नु अथवा अहिले जेलमा पर्नु एउटै कुरो हो। हेर्नुहोस्, त्यही नमिल्नुकै कारण उनी अहिले जेलमा परे। यो काङ्ग्रेस एमाले माओवादीका कुराहरू नसुनेर यो कैलाश सिरुवादेखि लिएर उनले सबैको फाइल खोतल्छु भनेर आर्जुका घरहरू घेरा गर्नेतिर लाग्यो। यही अनेक कारणहरू।
त्यो उसले छानबिन गर्न पाउने कि नपाउने रूपक सर, तपाईँले स्पष्ट बताइदिनुहोस्।
कसले
रवि लामिछानेले यो यसरी बिग्रेको छ, यहाँ यसरी घोटाला भएको छ भनेर छानबिन गर्न पाउने कि नपाउने? अनि पाउँदाखेरि उहाँलाई चाहिँ त्यो उहाँले छानबिन गर्दै गर्दाखेरि लगेर रिसरागले जेलमा हालियो, यो सही थियो?
पाउने पाउनु त यस्तो यस्तो रिस राग प्लस तपाईँको एउटा यो बाटो बनायो के, बाटो बनायो के उनलाई त्यो गोर्खा मिडियादेखि लिएरको बाटो बनाउँदै लगेर अहिले सम्पत्ति शुद्धिकरण, साङ्गठिक अपराध, यो पैसाको छानबिन बनायो के उजुरी नै हाले, त्यही कारणले हो।
अब तपाईँको रवि लामिछानेमाथि जुन खालका अहिले आरोपहरू लगाइएको छ र एउटा के पनि भनिन्छ भने रवि लामिछाने राजनीति गर्न नजान्ने कच्चा खेलाडी हुन् भन्ने पनि छ क्या बजारमा।
त्यो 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 त तपाईँको अब नयाँ नयाँमा त यस्तो
किनभने सुन्नुहोस् है, म भन्दैछु तपाईँलाई, उनी सञ्चारकर्मी थिए, अमेरिका बसेर देशको माया छ भनेर उनी आए।
किन
आइसकेपछि उनलाई प्रधानमन्त्री किस्तीमा लगेर दिँदाखेरि उनले स्वीकार्नु पर्दैन, खानु पर्दैन भने यहाँ पाएको पद त खाँदै जानुपर्छ नि। मान्छे 17-18 पटक मन्त्री खाइसके, 5-5 पटक प्रधानमन्त्री खाएर छैटौँ सातौँ पटक खान पाइन्छ भनेर ज्योतिषलाई चिना हेराएर बसेका छन्। उनले किस्तीमा पाउँदा झरप्प खाइदिनु पर्दैन।
अब जे नहुनु भइसक्यो, अब जे नहुनु भइसक्यो भने अब अस्ति
कसरी राजनीतिक खेलाडी भयो त? भइसक्यो होइन। अबको दिनमा पनि त उनी निस्केपछि यस्तो पर्न सक्छ नि।
अस्ति दुई तिन दिन अगाडि उता त्यो पाथिभरातिरको भयो कि मोगलुङ कतातिर तपाईँको करेन्ट लागेर मान्छे मऱ्यो त। अब त्यो बाटो त्यो करेन्ट राम्रोसँग हेर्दै भए हुन्थ्यो, बाटो राम्रो भइदिए हुन्थ्यो, मान्छे मर्थेन भने जस्तो कुरो गरेर हुन्छ त तपाईँको।
तपाईँले
उनले पो खाएनन्, जे नहुनु भइसक्यो हेर्नुहोस्। अब परे मान्छेलाई कसरी निक्लिन्छन्, कसरी निकाल्ने अथवा के गर्ने कसो गर्ने भन्ने कुराहरू हामीले जनचेतना दिने हो हेर्नुहोस्, फैलाउने हो। अब प्रधानमन्त्री बनाउनु खोज्दा बनेन नि, यदि पर्ने भइदिए प्रधानमन्त्री भइसकेपछि उनी उनको राजीनामा भएर उनलाई हाल्थे हाल्थे होलान्, हाल्थे हाल्थे होलान्।
प्रधानमन्त्री भएको भए पनि हाल्थे, छोड्थेनन्।
अनि अर्को कुरो के हो भने अहिले नै बिग्रिया त केही पनि छैन र रविलाई आरोप लगाएर थुन्ने मात्र हुने, आरोप लगाउँदैमा दोषी त हुँदैन नि हजुर, छ।
पुष्टि त छैन छैन,
त्यसो त चितवनमा एकपटक शालिग्राम पुडा सैनिकको आत्महत्या दुरासनमा नि मुद्दा लागेको थियो त उनलाई ज्यान मार अहिले भन्न मिल्छ?
तर तत्काल धेरै समय उनी बस्नु परेन नि।
ज्यान मार भन्छ?
अहिले जस्तो त यहाँ ठाउँ ठाउँमा सेटिङहरू छन्, छोयो कि बम पड्किहाल्ने अवस्था छ एकदम।
अब बम पड्कोस् जेसुकै पड्कोस् एक दिन न 5 दिन भन्दा पनि अब यो संयुक्त इजलासको एउटा अन्तिम विकल्प त्यो पनि हेरौँ। अनि त्यसपछि अर्को के गर्ने, कसो गर्ने, कसरी छुटाउनेतिर हामी गम्भीर ध्यान आकर्षण
अनि
यदि यो संयुक्त इजलास गर्दै गर्दा पनि रवि लामिछाने बाहिर निस्किन सकेनन् भने तपाईँको तर्फबाट हुने कार्य चाहिँ के हो त?
हुन्छौँ। अब रवि लामिछानेका कार्यकर्ताहरू छन्, रवि लामिछानेसँगै बनेका नेताहरू कति छन् हेर्नुहोस्। आज एउटा
तर उहाँकै नेताहरूले
रूपक बासुरीले रविको लागि यत्रो आवाज दिएको छ निकाल्नको लागि अथवा निक्लिन्छन् भन्ने आशा राखेर मैले रविलाई भोट हाल्ने 12 लाखदेखि शुभचिन्तक 40देखि 50 लाखजनाको मैले मन जित्ने गरी आवाज दिएको छु हेर्नुहोस्। रविकै नजिकका मान्छेहरूले मतलब गरेका छैनन् हेर्नुहोस् है। अब यहाँ गडबडी गडबडी चाहिँ देखिया छ। अब मैले चाहिँ त्यसरी निक्लिएन भने मेरो सल्लाह मान्ने भने म तपाईँको एक हप्तामा निकालिदिन्छु ल रविलाई।
के सल्लाह हो स्पष्ट दिनु।
सक्नुहुन्छ?
एक हप्तामा। अब यो टक्कै यो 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 भिडियो हेर्न पर्यो सबैले, जसले भोट हालेका थिए, जो जो शुभचिन्तक छन् उनीहरूले मसँग सल्लाह गर्न पर्यो, वार्ता गर्न पर्यो, के गर्ने कसो गर्ने म सल्लाह दिन्छु।
सल्लाह, तपाईँको सल्लाह स्पष्ट राखिदिनुहोस्।
त्यो सल्लाह अनुसार चल्यो भने तपाईँको एक हप्तामा निक्लिन्छन् रवि लामिछाने।
सक्नुहुन्छ?
यत्रो एउटा सिङ्गो राज्य लागेर तपाईँको निकाल्न नसकेको अवस्थामा तपाईँले एक हप्तामा निकालिदिन्छु भने जनता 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 3 करोड जनता उहाँको पछाडि छन् होइन?
सिङ्गो राज्य कसैलाई आएन, सिङ्गो राज्यले त उसलाई थुनिरहेको छ। 3 करोड 3 करोड कहाँ लाग्यो?
उहाँहरूले जनताले त निकाल्न नसकेको अवस्था छ भनेदेखि तपाईँले निकाल्न सक्ने एक हप्तामा कसरी निस्किन्छ?
त्यो फेसबुकको भित्तामा कमेन्ट र लाइक गरेर निक्लिँदैन कि सर, तपाईँले कुरो बुझ्नु।
कसरी निस्किन्छ?
कसरी के गर्नु पर्यो?
तपाईँले आइडिया दिनु पर्यो नि त।
एक हप्तामा दिन्छु ल। यो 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 चाहिँ यो बाणी चाहिँ सबैजनाले सेयर गरिदिनु होला, सेयर गरिदिनु होला।
12 लाख भन्दा माथि रासपाका कार्यकर्तासम्म यो बाणी पुगोस् र उहाँहरूको टिमबाट 12 लाख 50 करोडसम्म पुगोस्।
12 लाख शुभचिन्तकसम्म पुगोस् अनि सल्लाह होस्, के गर्ने कसो गर्ने, हामी त्यो बाटो हिँड्यो भने ठ्याक्कै निक्लिनुहुन्छ उहाँ।
यथार्थै भन्नुभएको हो नि यो।
रूपा बासुले जे बोल्यो सत्य बोल्छ, बोलेपछि सिद्धो भने, तर तरिका अप्नाउनु पर्यो त, तरिका त लाउनु पर्यो नि त। अब आइडिया राज्यले जसरी, अदालतले जसरी, अदालतले भनौँ अथवा यो राज्यबाट जसरी आइडिया लगाएर उनलाई अथवा यो पार्टीका दलहरू मिलेर उनलाई थुन्ने काम भयो नि, त्यसरी अब निकाल्नको लागि नि आइडिया चाहियो कि तरिका चाहियो, टेक्निक चाहियो कि टेक्निक।
रवि लामिछानेलाई यति धेरै मुद्दा र यति धेरै चाहिँ झमेलामा फसाइनुमा रासपाका कार्यकर्ता नै दोषी छन्। किनभने रवि दाई हाई हाई भनेर किन उफ्रिएका, किन यति धेरै मान्छे सडकमा उर्लिएका, त्यो हुने बित्तिकै त अरू पार्टीका शीर्ष नेताले निन्द्रा लागेको छैन। त्यस कारणले त काङ्ग्रेस एमालेको गठबन्धन बन्यो, जुन प्रतिपक्षमा बस्नु पर्थ्यो। ठुला दुईटा पार्टी मिलेर कहीँ सरकार सत्ता सञ्चालन गर्न मिल्छ, उनीहरूले आफ्नो सुरक्षित अवतरणको लागि यो गरिरहेछन् भन्ने कुरा आइरहेछ क्या। रासपाका कार्यकर्ताहरू रवि दाई हाई हाई भन्नु भएन क्या, रवि एक्लै पल्ला भारी छ नि त यिनीहरूको लागि भन्ने पनि छ नि। के भन्नुहुन्छ तपाईँ?
अलिक कुरो बुझेन हजुर।
अझै कुरो बुझ्नु भएन?
हाई हाई के अरे
रवि दाईका कार्यकर्ताहरू, रासपाका लाखौँ कार्यकर्ताहरू रवि दाई हाई हाई भनेर जब रवि
अनि गर्न पाइहाल्यो भने गर्न पाएन।
त्यही धेरै धेरै हो हल्ला हल्ला गरिदिँदा अन्य ठुला शीर्ष दलका नेताहरूलाई निन्द्रा लागेन क्या, निन्द्रा हराम भयो क्या। तपाईँले भन्नुभयो नि कहिले कसैलाई समाउन पठाएछन् गृहमन्त्री हुँदा,
ए तपाईँको भनाइ त्यो त मैले अघि नै तपाईँलाई भनिसकेँ त, तपाईँले बुझ्नु भयो कि नै? मैले अघि नै भनिसकेको त।
बुझेँ बुझेँ
रवि लामिछाने तपाईँको पार्टी खोल्ने बित्तिकै 21 सिट ल्याउनु, 12 लाख जनताले भोट दिनु, अनि 12 लाखभन्दा त्यसको तेब्बर समर्थक बन्दै जानु, शुभचिन्तक बन्दै जानु भनेको त उता ठुला ठुला पार्टीको पददेखि लिएर मान्छेले ठाउँ नपाउने बाटो बन्दै बन्दै गयो नि त।
एकदम एकदम एकदम।
त्यो कारणले गर्दा चाहिँ निन्द्रा नलाग्ने, उनलाई जालझेल गर्ने भनौँ अथवा आरोप लाउने, यस्तो उनलाई थुनामा राख्ने यस्तो कुराहरू भयो भने हेर्नुहोस्, यो त सिधा कुरो सबैले देखेको कारण सबैले यो प्रतिशोध गरेर भनौँ यो रिसराग गरेर उनलाई हाल्यो, उनको गल्ती अहिलेसम्म किन नभेटाएको, किन नदेखेको त, नदिएको त भन्ने कुरा आएको छ नि त।
अनि रवि लामिछानेको विषयमा रासपा भित्रै उनलाई सिद्ध्याउनको लागि एउटा खेमा तयारी अवस्थामा छ, भित्रभित्र एकदम चाहिँ चालिरहेको छ। त्यो खेमा फुटेर भोलि काङ्ग्रेसतिर पनि गएर समाहित हुन सक्छ भन्ने पनि छ क्या सर?
अब त्यो त तपाईँलाई थाहा नै छ नि त। अब तपाईँको कोहीले राजीनामा दिए, कोहीलाई कारवाही भयो, कोहीलाई के भयो, यो कुराहरू आएकै हुन् नि त, नआएको भन्ने कुरो होइन। अब कतिपय मान्छे अरू पार्टीको पनि त्यसमा गएका छन्, न अरू पार्टीले नै रविको त्यो पार्टीमा ओहो त्यहाँ छिरिहेर्नु भनेर छिराएको छन् कि त्यसमा छिराएर भत्ताभुतुङ्ग पारिदिउँ भनेर गएका छन् नि।
गएछन्। भनेपछि यो सतीले सरापेको देश हो, यहाँ राम्रो गर्छु भन्ने कोही टिक्नेवाला छैन, यहाँ
अलिकति गाह्रो छ, अलिकति गाह्रो छ।
गाह्रो छ।
तपाईँको जबसम्म नेपाली जनतामा चेतना र एकजुट बनाउन सकिन्न अथवा बुझाउन सकिन्न तबसम्म गाह्रो छ। भोलि एक्लो म एक्लोले राम्रो गर्छु भन्दा अगाडि गयो भने मेरो हालत नै त्यस्तै रविको जस्तै खराब बनाइदिन्छन्, दिमाग खराबै पार्छन्।
अहिले जनताहरू भनौँ अथवा नेताहरू आफैले फालेको राजतन्त्र ल्याउनुपर्छ भने राजतन्त्र जिन्दाबाद, कोही कोही गणतन्त्र जिन्दाबाद, आफै सरकारमा छन्, आफै शक्ति प्रदर्शन गर्ने, युवाहरू उफार्ने, जनता पिट्ने क्रम पनि भइरहेको छ क्या। यसको बिचमा तपाईँ फेरि कुनै पनि तन्त्रले सम्भव छैन, अब बाँसुरी तन्त्र चाहिन्छ कि मैले भनेको मान्नुपर्छ कि म अगाडि बढ्नुपर्छ, नेपाल होइन विश्व बनाउँछु भन्नुहुन्छ क्या?
त्यो त 100% अहिले पनि हो, भोलि पनि हो, पर्सि पनि हो।
सम्भावना छ यो यथार्थ हो, सत्य हो नि है यो कुरा।
तपाईँको म खुसी भए नि रमे पनि प्रत्येक दिन भित्रभित्र त मलाई औडा छ, छटपटी छ, डाहा छ, छटपटी छ।
यसको छटपटी छ,
तर के भने म बोलेर मात्र हुँदैन भने भित्रभित्र मिसन चलाइराखेको छु कि भित्रभित्र तपाईँको चलिराखेको छ।
अभियान चलिरहेको छ तपाईँको।
तपाईँको भित्रभित्र हामीले कार्य गर्दैछौँ, बिस्तारै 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 अहिले आगो सल्किँदै गएको होइन, भित्रभित्र भित्रभित्र आगो सल्किँदै गएको छ। एकैचोटि जब दन्किन्छ नि त्यसपछि देखिन्छ मैले गरेको कार्य, मैले भनेको कुराहरू पुरा पनि हुन्छ भनौँ न।
भनेपछि तपाईँको शान्तिपूर्ण तरिकाले बुद्ध पथमा अगाडि बढेर तपाईँले शान्तिपूर्वक तरिकाले यो देशलाई चाहिँ समृद्ध बनाउन चाहनुहुन्छ। हानमार झै झगडा हुँदैन, तपाईँको तर्फबाट कुनै पनि आन्दोलन हुनेवाला छैनन् अहिलेको जस्तो।
सकेसम्म त्यही हो, तपाईँले भने जस्तै हो। नभए यहाँ बिचबिचमा आन्दोलनमा नि को को छिरे, के के घुसपैठ भयो, के के भन्छन् नि, यसरी द्वन्द्व हुलदङ्गा जस्तो तपाईँको आन्दोलन भयो, अर्को मान्छेले पठाएर त्यहाँ आक्रोश बनाइदिएर झैझगडा पनि पारिदियो भन्ने यस्ता कुराहरू पनि आएन।
भए भएका छन्।
यसलाई अलिकति गम्भीर भएर ध्यान दिएर हामी निरन्तर लागेर काम सम्पन्न गर्छौँ।
त्यस्तै परिस्थिति पऱ्यो भने देश हाँक्न तपाईँ तयार हुनुहुन्छ युवाको तर्फबाट?
यो हाँक्ने कुरोमा अब पछि भनौँ होइन, तपाईँको अहिले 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 नै यो हामीले चलाउने ओर्ने भन्ने भने मैले आजदेखि तपाईँको एक हप्ता अथवा एक महिना अथवा मैले पाएँ भने त एक महिना चलाइदिएँ भने त यो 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 जसको कसैको पनि तपाईँको के भने यो मन खिन्न हुने बनाउँदैन, सुख शान्ति बनाउने हामी बनाउँछौँ।
अहिले
कोहीले नि राजा चाहियो, राजतन्त्र चाहियो, यो लोकतन्त्र गणतन्त्र भएन भन्दैनन्। मैले तपाईँको एकचोटि सिस्टम नीति बनाइदिइसकेपछि भोलि तपाईँको हामीले सिस्टम नीति बनाइदिएर जस्तो ल एकछिनको लागि म नेपालको शासनै हाँक्नेमा भयो अथवा सत्तामा म भयो अथवा मैले भनेका कुराहरू लागु हुन थाल्यो नियम नीति है, त्यसपछि तपाईँको म नभए पनि भयो के, भोलि त्यही सिस्टम चलिरहन्छ, त्यही नियम चलिरह्यो भने देश विकास, हामी जनताको सबैको भविष्य हुन्छ, कल्याण हुन्छ।
अगाडि बढ्दै जान्छ।
कोही पनि नि दुखी हुनु पर्दैन, कोही पनि रुनु पर्दैन, कोही पनि यो देश नेपाल छोडेर उता विदेश जानु पर्दैन। कति
सुमना श्रेष्ठले राजीनामा दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
हो
रासपा फुटको सङ्घारमा छ अब?
अब यो उत्तर नै आइसक्यो होला अघि नै है। तपाईँको कोही कोही कुन पार्टीबाट, कोही कुन पार्टीबाट, कोही कुन पार्टीबाट छिर्या भनेका छन्, उनीहरू के के उद्देश्य के के मिसनले तपाईँको रविको पार्टीमा छिरे, जिते जिते, नाम कमाए, दाम कमाए होलान् होइन।
भन्नुहोस्, खुलाउनुहोस् तपाईँलाई हेर्ने करोडौँ जनताहरू। छिरे जिते
अब त्यसपछि अब अहिले ओह्रालो लाग्यो मृगलाई, बादशाहले पनि खेद्छ भने जस्तो रवि लामिछानेपछि निक्लेपछि राजीनामा दिनुपर्ने थियो कि अथवा अहिले दिनु नै ठिक हो, त्यो उहाँहरूको विचार हो।
बादशाहले पनि खेल्छ।
अनि अर्को कुरो तपाईँको को कोसँग मिले, कसरी मिले, के गर्ने, यसो गर्ने उसो गर्ने, यताउति सबै भए हुन्छ ल, उनीहरूको मनमा हामी पछि आउँदैन, यही कारणले राजीनामा दिए, यस्तो भयो उस्तो भयो, अलिकता नभनौँ अहिले 100%।
अहिले सुमनाको विषयमा अहिले सुमनाले राजीनामा दिनुको कारण मेयर बालेन शाहसँग मिलेर अगाडि बढ्न खोज्दैछिन् पनि भन्ने कुरा आएको छ क्या? सम्भावना छ बालेन शाहले अब पार्टी खोल्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
कानुनले तपाईँको कागज खोज्छ, चेक खोज्छ, प्रमाण खोज्छ नि, ल्याप्चे हानेको हो। हामी मिडियाले के खोज्छौँ, बोली खोज्छौँ अथवा भिडियो खोज्छौँ नि त, प्रमाण। अब मैले बालेन र त्यो सुमिना गएर सँगै बसेर बोलेका कुराहरू, त्यो थुतुनो मिलाएको कुराहरू, अनि तपाईँको त्यो ल्याप्चे हानेर कागज वकिल लगाएर गरे मैले देखेँ नि, त्यो मिल्ने नमिल्ने सम्भावना थाहा छैन, कसको मिल्ती कसरी हुन्छ थाहा छैन। भोलि गएर रूपक बासुरी बालेनसँग मिल्ला नमिल्ला, अथवा बालेन मसँग मिल्न आउलान् होइन, अथवा रविसँग म मिल्न जाउँला, अथवा रवि लामिछाने मसँग मिल्न आउलान्, यस्ता कुरा भनेको यो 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 हामीले काल्पनिक कुराहरूमा नजाउँ के, ठेटमा जाउँ, ठ्याक्कै ठेटमा जाउँ,